नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा चाहिँ हामीले तपाईको कनेक्सनमा के चलिरहेको छ र यो कनेक्सनको फ्युचर के कस्तो छ भनेर जान्छौँ। एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, तपाईको पर्सनको बारेमा सोच्नुहोस्, पोजिटिभ थट्स राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मेरो इन्स्टाग्राममा मलाई डिएम गरिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलको आइडी चाहिँ एम्प्रेस ट्यारो 3333 हो। ओके, आउनुहोस् रिडिङ स्टार्ट गरौँ। हेरौँ तपाईँ र तपाईँको पर्सनको कनेक्सनमा अहिले के चलिरहेको छ। ओके, डिसिट इन रिभर्स आइरहेको छ। Broken heart, Angel of Strength, Sixth chakra, Archangel Metatron, First chakra, Archangel Michael, र बटम अफ the डेकमा छ caring connections. Okay, so talking about तपाईँको कनेक्सनमा के चलिरहेको छ भन्दाखेरि चाहिँ पास्टमा तपाईँको पर्सन एकदमै डिसेप्टिभ एनर्जीमा हुनुहुन्थ्यो, जहाँ चाहिँ यो कनेक्सनको रेस्पोन्सिबिलिटी उहाँले राम्रोसित लिइराख्नु भएको थिएन, एकदमै इमच्योर एनर्जीमा हुनुहुन्थ्यो। And for a lot of you तपाईँको पर्सनले तपाईँलाई धोका दिनुभएको हुनसक्छ, चिट गर्नुभएको हुनसक्छ, कुनै न कुनै वेबाट तपाईँको हार्ट ब्रेक गर्नुभएको छ। तर तपाईँको हार्ट ब्रेक गर्ने चक्करमा उहाँले आफूलाई पनि हर्ट गर्नुभएको छ। र angelic blessings, angelic support, angelic guidance चाहिँ एकदमै स्ट्रङ देखाइरहेको छ तपाईँहरूको कनेक्सनमा। तपाईँको पर्सनको अहिले स्पिरिचुअल अवेकनिङ चलिरहेको छ र यो कनेक्सनको इन्टेन्सिटी, यो कनेक्सनको भ्याल्यु चाहिँ उहाँले अहिले एकदमै राम्रोसित बुझिराख्नु भएको छ। यो कनेक्सनको फ्युचर अहिले उहाँले एकदमै ब्राइट देखिराख्नु भएको छ। पास्टमा उहाँको इन्ट्युसन एकदमै ब्लक्ड थियो एन्ड उहाँले यो कनेक्सनको रियालिटी क्लियरली देखिराख्नु भएको थिएन, एकदमै तपाईँलाई पुस अवे गरिराख्नु भएको थियो। खालि के कुरा वर्कआउट गरिराखेको छैन, के प्रब्लम्सहरू छ, किन कुराहरू वर्कआउट गर्दैन, त्यो सब कुराहरूमा उहाँले बढी फोकस गरिराख्नु भएको थियो भने अहिले चाहिँ उहाँले यो कनेक्सनको फ्युचर एकदमै ब्राइट देखिराख्नु भएको छ, यो कनेक्सनको पोसिबिलिटिजहरू देखिराख्नु भएको छ र एकदमै कन्फिडेन्ट पनि फिल गरिराख्नु भएको छ यो कनेक्सनलाई लिएर। एन्ड यदि उहाँले तपाईँलाई छोडेर अरू कसैलाई चुज गर्नुभएको थियो, अरू कुनै सिचुएसनलाई चुज गर्नुभएको थियो भने त्यहाँ उहाँले धोका पाउनु भएको छ, त्यहाँबाट कुराहरू वर्कआउट गरेको छैन। एन्ड एकदमै इन्सपायर्ड हुनुहुन्छ तपाईँको स्ट्रेन्थलाई देखेर, किनभने तपाईँले आफूलाई एकदमै बिल्ड गर्नुभएको छ। सो तपाईँको हार्ट ब्रेक भएको छ, तर तपाईँले त्यो पेनलाई चाहिँ पावरमा कन्भर्ट गरेर तपाईँले आफूलाई स्ट्रङ बनाउनु भएको छ, तपाईँले आफूलाई सेल्फ रिलायन्ट बनाउनु भएको छ र यो सब कुराहरू तपाईँको पर्सनले एकदमै तपाईँमा नोटिस गरिराख्नु भएको छ र तपाईँबाट एकदमै इन्सपिरेसन लिइराख्नु भएको छ कि पेनलाई पावरमा कसरी कन्भर्ट गर्ने भनेर। एन्ड तपाईँ उहाँको इन्सपिरेसन हो एउटा बेटर पर्सन बन्नको लागि, एउटा बेटर लभर बन्नको लागि। तपाईँलाई लिएर उहाँ एकदमै पोजेसिभ, एकदमै प्रोटेक्टिभ फिल गर्नुहुन्छ। पोजेसिभ भन्दा पनि प्रोटेक्टिभ बढी देखिरहेको छु, जहाँ चाहिँ उहाँ तपाईँलाई प्रोटेक्ट गर्न चाहनुहुन्छ, किनभने तपाईँहरूको बिचमा जति पनि कन्भर्सेसन भएको छ तपाईँको पर्सनलाई थाहा छ कि तपाईँको लाइफ इजी रहेको छैन, तपाईँले एकदमै धेरै हार्टएक, एकदमै धेरै बिट्रेयल, एकदमै धेरै च्यालेन्जेसहरू फेस गर्नुभएको छ भनेर। सो तपाईँको साइडमा उहाँ रहन चाहनुहुन्छ, तपाईँलाई सपोर्ट गर्न चाहनुहुन्छ, तपाईँलाई मोटिभेट गर्न चाहनुहुन्छ, तपाईँको प्रब्लम्समा तपाईँको साथ दिन चाहनुहुन्छ।
एन्ड पास्टमा यदि उहाँले तपाईँलाई लभ सो गर्नुभएको छैन, केयर सो गर्नुभएको छैन भने अब चाहिँ तपाईँलाई एकदमै आफ्नो टाइम, आफ्नो अटेन्सन सो गर्न चाहनुहुन्छ, आफ्नो माया उहाँलाई राम्रोसित एक्सप्रेस गर्न चाहनुहुन्छ, तपाईँलाई लभड फिल गराउन चाहनुहुन्छ। एन्ड युनिभर्सले पनि एकदमै उहाँलाई गाइड गरिराखेको छ तपाईँतर्फ। सो तपाईँहरू दुवैजनाले एकदमै धेरै साइन्स सिन्क्रोनिसिटिज देखिराख्नु भएको हुनसक्छ यो कनेक्सनलाई लिएर। एन्ड तपाईँहरूको बिचमा जति डिस्टेन्स भए पनि तपाईँहरूको सोल अझै पनि कनेक्टेड छ। तपाईँको पर्सन एउटा एकदमै स्ट्रङ सोल कनेक्सन तपाईँसँग नै फिल गर्नुहुन्छ र जुन माया, जुन केयर उहाँले अरू कसैलाई दिनुभएको छैन, त्यो सब माया, त्यो सब केयर उहाँ तपाईँलाई दिन चाहनुहुन्छ। ओके, आफूलाई चेन्ज गर्न चाहनुहुन्छ, आफूलाई कन्भर्ट गर्न चाहनुहुन्छ, आफूलाई ट्रान्सफर्म गर्न चाहनुहुन्छ तपाईँको लागि, आफूलाई बेटर बनाउन चाहनुहुन्छ तपाईँको लागि। एन्ड यो चेन्ज, यो ट्रान्सफर्मेसन उहाँको लाइफमा अरू कसैले ल्याउन सकेको छैन, तर तपाईँले ल्याउनु भएको छ त्यो चेन्ज, त्यो ट्रान्सफर्मेसन उहाँमा। सो आफ्नो भ्याल्यु यो कनेक्सनमा अन्डर एस्टिमेट नगर्नुहोस् र तपाईँको जुन इम्प्याक्ट छ तपाईँको पर्सनमा, त्यो एकदमै स्ट्रङ रहेको छ। सो यदि तपाईँ एकदमै वरिड फिल गरिराख्नु भएको छ, यदि तपाईँ एकदमै लस्ट फिल गरिराख्नु भएको छ, होपलेस फिल गरिराख्नु भएको छ, या त आफूले दिएको माया यदि तपाईँले रिग्रेट गरिराख्नु भएको छ भने चाहिँ प्लिज नगर्नुहोस्, किनभने तपाईँले अहिले केही कुरा नदेखे पनि तपाईँको मायाले चाहिँ तपाईँको पर्सनको लाइफमा एकदमै धेरै चेन्जेस ल्याएको छ। उहाँले मायाको भ्याल्यु, मायाको वर्थ तपाईँबाट नै सिक्नु भएको छ। ओके, सो कार्ड्सहरूलाई क्ल्यारिफाई गरौँ। एन्जल्स प्लिज, डिसिट रिभर्समा किन छ यहाँ? ओके, प्रिन्स अफ वान्सले चाहिँ के देखाइराखेको छ भन्दाखेरि तपाईँको पर्सन पास्टमा एकदमै नन कमिटल एनर्जीमा हुनुहुन्थ्यो। रिलेसनसिपहरूलाई सिरियसली नलिने, एकदमै आफ्नो बारेमा मात्रै सोच्ने, राम्रोसित कमिट नगर्ने, च्यालेन्जेसहरूबाट भाग्ने, अलिकति कुराहरू इन्टेन्स हुने बित्तिकै भाग्ने, एकदमै हट एन्ड कोल्ड एनर्जीमा उहाँ हुनुहुन्थ्यो। तर अब चाहिँ तपाईँलाई कमिटमेन्ट दिन चाहनुहुन्छ, एउटा स्टेबल अफरको साथ उहाँ आउन चाहनुहुन्छ र जति अप्स एन्ड डाउन्स भए पनि, तपाईँहरूको कनेक्सनमा जति च्यालेन्जेस आए पनि उहाँ टिक्न चाहनुहुन्छ। ओके, एफर्ट हाल्न चाहनुहुन्छ, कन्सिस्टेन्ट हुन चाहनुहुन्छ। सो पास्टमा कन्सिस्टेन्सीलाई लिएर, एफर्ट्सलाई लिएर चाहिँ एकदमै कमी थियो भने अब चाहिँ उहाँ कन्सिस्टेन्ट हुन चाहनुहुन्छ। ओके, सो सायद तपाईँलाई आइडिया छैन यो सेपरेसनले तपाईँको पर्सनलाई पनि अफेक्ट गरिरहेको छ कि छैन भनेर, किनभने तपाईँको पर्सनले देखाउनु भएको छैन कि उहाँ पनि अफेक्ट हुनुभएको छ तपाईँहरूको कनेक्सनलाई लिएर भनेर। तर अफेक्ट उहाँ हुनुभएको छ, it's just कि उहाँले सो चाहिँ गरिराख्नु भएको छैन। तर पास्टको एनर्जी र अहिलेको एनर्जी कम्पेयर गर्दाखेरि चाहिँ तपाईँको पर्सनमा अहिले एकदमै चेन्ज, एकदमै ग्रोथ, एकदमै ट्रान्सफर्मेसन आइसकेको छ। Prince of Wands to King of Wands, तपाईँको पर्सन अहिले एकदमै स्टेबल एनर्जीमा हुनुहुन्छ एन्ड अझै पनि उहाँमा अलिकति इगो छ, अलिकति स्टबर्ननेस छ, जहाँ चाहिँ उहाँलाई ओपन अप गर्न एकदमै गाह्रो लाग्छ, आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्न एकदमै गाह्रो लाग्छ। तर तपाईँलाई, यो कनेक्सनलाई चाहिँ उहाँले ब्लाइन्डली ट्रस्ट गर्नुहुन्छ र उहाँलाई के लाग्छ भन्दाखेरि तपाईँले उहाँको कहिले पनि हार्ट ब्रेक गर्नु हुँदैन र तपाईँले जसरी उहाँलाई बुझ्नुहुन्छ, उहाँलाई अरू कसैले पनि बुझ्दैन। सो उहाँलाई थाहा छ कि यो कनेक्सनलाई ठिक गर्नको लागि उहाँले ओपन अप गर्नै पर्छ। उहाँले अरूहरूलाई जसरी ट्रिट गर्नुभएको थियो, तपाईँलाई पास्टमा जसरी ट्रिट गर्नुभएको थियो, अब चाहिँ यो कनेक्सनमा त्यसरी बिहेभ गरेर कुराहरू वर्कआउट गर्दैन। उहाँले ओपन अप गर्नै पर्छ, उहाँ भल्नरेबल हुनै पर्छ, उहाँले एफर्ट्स हाल्नै पर्छ भन्ने कुरा उहाँलाई थाहा छ। सो आफ्नो फियर, आफ्नो इन्सिक्योरिटी, आफ्नो डाउट्सहरूमा उहाँ अहिले वर्क गरिराख्नु भएको छ। सो तपाईँको पर्सन आफ्नो फिलिङ्सहरूलाई लिएर चाहिँ अलिकति प्रोटेक्टिभ हुनुहुन्छ एन्ड उहाँलाई चाहिँ के डर लाग्छ भन्दाखेरि उहाँ ओपन अप गरेपछि हो कि उहाँले आफ्नो माया राम्रोसित एक्सप्रेस गरेपछि कसैले उहाँको एडभान्टेज लिएला कि, कसैले उहाँको फाइदा लिएला कि। तर त्यो सब डरहरूलाई चाहिँ उहाँ पछाडि छोडिराख्नु भएको छ। एन्ड यो कनेक्सनमा उहाँ डेफिनेटली चेन्ज चाहनुहुन्छ, ट्रान्सफर्मेसन चाहनुहुन्छ, किनभने उहाँ एकदमै मुभ अन गर्न खोज्नु भएको छ, अगाडि बढ्न खोज्नु भएको छ। तर अब उहाँले एक्सेप्ट गरिराख्नु भएको छ कि जबसम्म उहाँले आफ्नो लाइफमा चेन्ज ल्याउनु हुँदैन, जबसम्म तपाईँहरूको कनेक्सनमा कुराहरू ठिक हुँदैन, तबसम्म उहाँको लाइफमा ह्याप्पिनेस पनि हुँदैन, पिस पनि हुँदैन। सो अहिले एकदमै स्ट्रेन्थ गेन गरिराख्नु भएको छ, आफ्नो लाइफलाई चेन्ज गर्न चाहिरहनु भएको छ, आफ्नो करियरमा काम गरिराख्नु भएको छ, आफूमा फोकस गरिराख्नु भएको छ, किनभने यो कनेक्सनमा उहाँले एफर्ट्स हाल्नको लागि, उहाँले तपाईँलाई माया देखाउनको लागि पहिला उहाँले आफूमा चेन्ज ल्याउनु पर्ने जरुरत छ। त्यसैले उहाँले अहिले टाइम लिइराख्नु भएको छ, किनभने उहाँ चाहनुहुन्छ कि यो कनेक्सन लास्ट होस्, यो कनेक्सन लङ टर्म होस् भनेर। सो रसिङ गरेर फेरि त्यही गल्तीहरू उहाँ रिपिट गर्न चाहनु हुँदैन, त्यही प्याटर्न उहाँ रिपिट गर्न चाहनु हुँदैन। त्यसैले अहिले एकदमै आफ्नो लाइफमा चेन्जेस ल्याइराख्नु भएको छ, आफ्नो ग्रोथमा फोकस गरिराख्नु भएको छ। एन्ड अगेन है, यदि उहाँ अरू कसैसँग रिलेसनसिपमा हुनुहुन्थ्यो, म्यारिड हुनुहुन्थ्यो भने अब त्यो सबबाट उहाँ निस्किराख्नु भएको छ, किनभने तपाईँ बिना उहाँ आफ्नो फ्युचर देख्नु हुँदैन। एन्ड एकदमै कन्फिडेन्ट फिल गरिराख्नु भएको छ, एउटा इमेन्स ट्रस्ट, इमेन्स फेथ छ उहाँमा कि तपाईँ नै हो उहाँको लागि र कुराहरू तपाईँहरूको बिचमा ठिक हुन्छ। तपाईँको पर्सनले अहिले अगेन रियालिटी राम्रोसित देखिराख्नु भएको छ। पास्टमा उहाँले कुराहरू बुझ्न खोजिराख्नु भएको थिएन, गाइडेन्सहरूलाई अभोइड गरिराख्नु भएको थियो, एकदमै स्टबर्न भएर लजिक युज गरेर बसिराख्नु भएको थियो भने अब चाहिँ यो कनेक्सनलाई ब्लाइन्डली ट्रस्ट गरिराख्नु भएको छ। यो कनेक्सनको रियालिटी उहाँले देखिराख्नु भएको छ र इमेन्स फेथ राखिराख्नु भएको छ यो कनेक्सनमा। Okay, with the Magician card तपाईँको पर्सनले अहिले तपाईँलाई एकदमै मेनिफेस्ट गरिराख्नु भएको छ, तपाईँको बारेमा एकदमै सोचिराख्नु भएको छ र इमोसनली, मेन्टली, फिजिकली तपाईँसँग नै कनेक्टेड फिल गर्नुहुन्छ उहाँ। एन्ड अगेन है, गाइडेन्स पनि उहाँले एकदमै पाइराख्नु भएको छ युनिभर्सबाट। सो उहाँको लाइफमा अहिले उहाँले धेरै मान्छेहरूलाई कट अफ गरिराख्नु भएको छ, धेरै टक्सिक सिचुएसनहरूबाट उहाँ निस्किराख्नु भएको छ, आफूलाई डिस्टेन्ट राखिराख्नु भएको छ, किनभने यो कनेक्सनमा उहाँ भिक्ट्री चाहनुहुन्छ, सक्सेस चाहनुहुन्छ र जो जो मान्छे, जो जो सिचुएसन, जुन जुन ह्याबिटहरूले उहाँलाई रोकिराखेको थियो, त्यो सबलाई चाहिँ उहाँ अहिले रिमुभ गरिराख्नु भएको छ, हटाइराख्नु भएको छ, किनभने अब चाहिँ उहाँ चाहनु हुँदैन कि कसैले पनि तपाईँहरूको कनेक्सनमा इन्टरफियर गरोस् भनेर। तपाईँसँग नै फ्युचर चाहनुहुन्छ, तपाईँसँग नै सक्सेस चाहनुहुन्छ। उहाँ एकदमै क्लियर हुनुहुन्छ, एकदमै डिटरमाइन्ड हुनुहुन्छ तपाईँतर्फ अगाडि बढ्नको लागि। उहाँको मनमा केही पनि कन्फ्युजन छैन तपाईँलाई लिएर, यो कनेक्सनलाई लिएर। सो जोडियाक साइन्सको कुरा गर्दाखेरि चाहिँ Aries, Capricorn, Libra, Pisces, Cancer, Leo, Aquarius. Okay, यो साइनहरू चाहिँ प्रमिनेन्ट देखिरहेको छु मैले। सो let's see तपाईँहरूको कनेक्सनमा अब के हुनेवाला छ, यो कनेक्सनको फ्युचर के कस्तो छ, कुराहरू तपाईँहरूको बिचमा ठिक हुन्छ कि हुँदैन, कनेक्सनमा ट्रान्सफर्मेसन आउँछ कि आउँदैन। Okay, Knight of Wands, Star, Four of Pentacles, bottom of the डेकमा छ Lovers. Okay, so talking about तपाईँको पर्सनको नेक्स्ट एक्सन चाहिँ उहाँले तपाईँतर्फ छिटै एक्सन लिन सक्नुहुन्छ, तपाईँलाई टेक्स्ट वा कल छिटै गर्न सक्नुहुन्छ। तर अहिले टेक्स्ट वा कल गरे पनि उहाँ एकदमै नन कमिटल एनर्जीमा आइराख्नु भएको छ। उहाँ ओपन अप गर्नु हुँदैन, उहाँ आफ्नो फिलिङ्सहरू कन्फेस गर्नु हुँदैन। उहाँले आफ्नो इम्पल्सेसहरूलाई कन्ट्रोल नगर्न सकेर उहाँ एकदमै झट्ट एक्सन लिन सक्नुहुन्छ, तर एकदमै अनरिलायबल एनर्जीमा एक्सन लिनुहुन्छ उहाँले। सो प्लिज आफ्नो बाउन्ड्रिजहरू हेल्दी र स्ट्रङ राख्नुहोस्, किनभने तपाईँलाई पनि अझै पनि ग्रो गर्नुपर्ने जरुरत छ, हिल गर्नुपर्ने जरुरत छ र तपाईँको पर्सनको लाइफमा पनि अझै ट्रान्सफर्मेसन, अझै ग्रोथ आउनुपर्ने जरुरत छ। तर अल्टिमेट फ्युचरको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूको कनेक्सन अगेन डिभाइनली गाइडेड छ, डिभाइनली सपोर्टेड छ। यो कनेक्सन डेफिनेटली इजी छैन। यो कनेक्सनमा एकदमै धेरै लेसन्सहरू छ, एकदमै धेरै च्यालेन्जेसहरू छ। तर तपाईँहरूको अल्टिमेट फ्युचरको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूको रियुनियन हुन्छ। एन्ड यो टाइम अपार्टमा चाहिँ युनिभर्सले तपाईँहरूको हिलिङ गराइराखेको छ र बेला बेलामा युनिभर्सले तपाईँहरूलाई टेस्ट गर्छ टु सी कि तपाईँहरूमा चेन्ज आएको छ कि छैन, ट्रान्सफर्मेसन आएको छ कि छैन। एन्ड जब युनिभर्सलाई थाहा हुन्छ कि तपाईँहरू दुवैजना ट्रान्सफर्म भइसक्नुभयो, यो फ्रेस स्टार्ट, यो नयाँ बिगिनिङको लागि रेडी हुनुहुन्छ, तब तपाईँहरूको रियुनियन हुनेवाला छ। एन्ड तपाईँहरूको एकचोटि रियुनियन भएपछि चाहिँ तपाईँहरूको बिचमा फेरि कहिले पनि सेपरेसन हुँदैन। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने प्लिज मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Good night.